दर्शकबिन, बल्खु तरकारी बजारको अवस्था तपाईँलाई देखाइरहेको छु मैले। यो आलु प्याज पाइने पसल, यो पसलमा 150वटा आलुका बोरा र 300वटा प्याजका बोराहरू भिजेको छ, प्रयोगमा नआउने स्थिति भएको छ।
र सबैलाई विष्णुमतीलाई ढलमती बनायो, त्यसबाट चाहिँ म छेकेँ, खोला जाने ठाउँ भएन, अनि ठाउँमा यता आयो, बजार डुब्यो।
अलिकति के भयो कि डर तरास हुने होइन, अब आज बाढी आउला कि भन्ने त्यस्तो डर लाग्ने होइन। अब हिजो पनि त्यस्तो पानी पर्यो होइन, सबै बजार हेर्नु सबै ध्वस्तै छ।
प्याज डुबेको छ, आलु डुबेको छ। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ, यति धेरै क्षति पुगेको छ। एक वर्ष पहिला पनि यसै गरी क्षति पुगेको तपाईँलाई हामीले देखाएका थियौँ। दर्शकबिन, बल्खु तरकारी बजारको यो दृश्य तपाईँलाई देखाइरहेको छु मैले। बाढी पसेको छ, डुबानमा परेको छ, सरसफाइ हुँदैछ। सरसफाइ कर्मचारीहरू र व्यापारीहरू मिलेर यति बेला यो तरकारी बजारलाई सरसफाइ गरिरहेको स्थिति छ। यो नदी उर्लिएर आइसकेपछि, सतह बढेर आइसकेपछि जहिले पनि हरेक वर्ष जस्तो एक वर्ष अगाडि पनि तपाईँलाई थाहा छँदैछ, असोज 12 गते बाढी पसेको थियो, डुबान भएको थियो, एक एक तलासम्म बाढी पसेको तपाईँले घटना देखिरहनु भएको छ भने चाहिँ यसपटक पनिको बाढीले यो बल्खु बजारलाई डुबान बनाएको छ। व्यापारीहरू गुनासो छ कि हामी जहिले पनि पीडितमा भइराख्यौँ, जहिले पनि अन्यायमा परिराख्यौँ, हाम्रो कुरा बजार सञ्चालक समितिले, सञ्चालन पक्षले, बजारका सञ्चालक साहुहरूले सुन्दिएनन्, सरकारले पनि सुन्दिएन भन्ने गुनासोहरू उहाँहरूले गुनासो व्यापक रूपमा गर्नुभएको छ। कृषिजन्य वस्तुहरू, तरकारीहरू डुबेको छ। आलु प्याज 300 बोरा आलु, 600 बोरा प्याज डुबेर एउटै व्यापारीले 12 देखि 15 लाख घाटा खाएको छ।
राज्यलाई त्यो तिरेका छौँ, कर तिरेका छौँ, ट्याक्स तिर्छौँ, प्यानको तिर्छौँ, नगरपालिका तिर्छौँ, सबै तिर्छौँ, तर हामीलाई हेर्ने निकाय कोही पनि छैन।
म म्यानेजर।
म्यानेजर हुनुहुन्छ है, तर भौतिक संरचनागत कुराले गर्दाखेरि प्राकृतिक प्रकोपलाई रोक्न सकिएन भन्ने कुरा हो क्या, छेक्न सकिएन
हजुर। भौतिक होइन, यो के कुरा गर्नुभयो भने प्राकृतिक प्रकोपलाई कसैले रोक्न सक्छ भने अब यहाँ हेर्नु उपाय छैन।
भने यो बजारमा छिर्ने कुरालाई रोक्ने भने क्या,
अब सरकारले पनि अलिअलि हेरिदिनु पर्यो।
अहिले खोला अलिकति पानी पऱ्यो कि भरेर आउने कि बाढी छिरिहाल्ने कि त्यस्तो।
भरेर आउने छिर्ने
पहिला हामी त अब 13 वर्ष जति भयो त्यति बेला त थिएन, यो 3-4 वर्षदेखि लगातार बाढी आएर चाहिँ हामी त्यसमा मारमा छौँ कि।
हिलोले डुबेको बजार भनेर बदनाम पनि त हुने भयो नि।
बदनाम त यो लास्टै छ, यो बल्खु बजार भनेको बदनाम छ। यो ध्यान त सबैले दिनु पर्यो त ध्यान दिएको छैन कि यहाँ मान्छेले। अब यो डुब्यो डुब्यो, करोडौँको सम्पत्ति अब नष्ट भयो। पोहोर साल त राति आएर बगाएको पुरै हो, यो त हिजो दिउँसो आएर मात्रै सबैले जोगाउनु सके सामान।
हजुरको नाम?
कृष्ण बजार हो,
तपाईँ यो बजारको व्यापारी हुनुहुन्छ हो? हरेक वर्ष जस्तो यो बल्खु बजार तरकारी बजार छ नि, डुबानमा परिरहन्छ। यो प्राकृतिक प्रकोप हो भन्दैमा डुबिरहनु पर्ने हो र व्यापारी हो र?
डुबिरहनु पर्ने होइन गरेर सबैलाई विष्णुमतीलाई ढलमती बनायो, त्यसबाट चाहिँ म छेकेँ, खोला जाने ठाउँ भएन, अनि ठाउँमा यता आयो, बजार डुब्यो।
यो बजारको सतह धेरै कम हो कि खोला बढी भाँसिँदै अथवा थपी थपिँदै आएको हो खास?
एउटा खोला पनि अलिकति उचाइमा आउँदै गएको छ, बालुवाले पुरिँदै पनि आएछ, अरू चाहिँ यताबाट मिचाइ पनि बढी भएको छ, भएको कुरो त्यही हो।
के को मिचाइ?
लोहीतिर मिचाइ छ यहाँ, खोलाको मापदण्ड अनुसार खोलालाई ठाउँ छैन,
ए, खोलालाई ठाउँ नदिएको अवस्था हो।
खोलाको मापदण्ड कम छ।
यो बजार सञ्चालक जति पनि छन् नि, यो समग्र बजारमा 3जना साहुहरूले बजार चलाइरहेको स्थिति छ होइन? बजारका सञ्चालकहरूले तपाईँहरूको गुनासो सुनेको छ कि छैन भने?
खै अहिलेसम्म हाम्रो चाहिँ कति पोहोर 5 पल्ट पानी पस्यो, हामीले केही गुनासो सुन्न भन्यौँ। एउटा चाहिँ वडामा हामी चाहिँ गएर चाहिँ डेलिगेसन गएको थियौँ, वातावरण विभागले एउटा गाडी चाहिँ पठाइदिएर एक गाडी पानी आएको थियो। अरू हामीले चाहिँ राज्यलाई त्यो तिरेका छौँ, कर तिरेका छौँ, ट्याक्स तिर्छौँ, प्यानको तिर्छौँ, नगरपालिका तिर्छौँ, सबै तिर्छौँ, तर हामीलाई हेर्ने निकाय कोही पनि छैन, कोही पनि छैन।
कोही पनि छैन, जहिले पनि हिलामे हिलामे।
सबै हिलाम्य हाम्रो
तपाईँहरूको तरकारी जन्य वस्तुहरू डुबेर नष्ट, काँटाहरू डुबेर नष्ट है।
नष्ट नष्ट हाम्रो सबै नष्ट, कति कति नष्ट भयो
यो बजार डुबेर जहिले पनि कचेरा अथवा डुब्ने बजार, हिलो पस्ने, के अरे खोला पस्ने बजार भनेर बदनाम पनि बदनाम भइरहेछ नि सर।
भइरहेको। 9-10 वर्षसम्म चाहिँ थिएन, जस्तो 11औँ वर्ष, 12औँ वर्ष, 13औँ वर्षमा चाहिँ हाम्रो बजार डुब्यो।
मैको खेलवार हो होइन। अब यो नेपाल सरकारले चाहिँ अलिकति हेरिदिनु पर्यो यो व्यापारी घाटा हुनेलाई चाहिँ होइन, अलिकति यसो राहतको व्यवस्था, अब यसो क्षतिको व्यवस्था गरिदिए राम्रो हुन्थ्यो भन्ने मेरो।
यो राहत क्षतिको व्यवस्था त छँदैछ कि, तर यो जहिले पनि बाढी बल्खु बजारमा मात्र, जुन यो बागमती नदीको हो, पश्चिमी भूभागमा मात्र पर्छ किन, पूर्वीतिर के पनि
सबैभन्दा डुबान हुने यही ठाउँमा बुझिन्छ यो बल्खु एरिया कालीमाटी डुबेर रहेनछ।
ए
अनि यता अन्त बजारमा भन्दा यहाँ धेरै क्षति हुने गर्दछ।
नमस्कार, म केशर कुँवर,
हजुरको नाम सर? तपाईँ यो बजारको सञ्चालक पनि हुनुहुन्छ होइन,
म म्यानेजर।
म्यानेजर हुनुहुन्छ है?
हजुर।
तपाईँहरूले गुनासो सुन्नु भएन व्यापारीहरूको, यसको हाइट बढाउनु पर्यो या भनौँ खोलालाई त्यो बालुवा झिक्नु पर्यो त्यहाँबाट, अथवा खोलोको सतह बढ्दै बढ्दै आछ भन्ने गुनासो छ, तपाईँहरूले सम्बोधन गरिदिनु भएन भन्ने गुनासो छ।
होइन, त्यो होइन, यहाँ हामीले यहाँ बिहानदेखि, म बिहान 7 बजीदेखि यहीँ छु, खानै खाएको छैन आज। बिहानदेखि यहीँ छु, व्यापारीहरूसँगै छु, सबै के गर्नुपर्ने कसो गर्नुपर्ने सल्लाह सुझाव सबै मैले लिइरहेको छु। अनि यहाँ चाहिएको मान्छेहरू यहाँ सबै यतादेखि गर्दै यहाँ हेर्नुहोस्, यता हेर्नु उता हेर्नु त उतापट्टि सफा गर्दै आइरह हो। यता तपाईँले तल देख्नुभयो होला सबै क्लियर भइसकेको छ है।
तपाईँले सरसफाइ कर्मचारी खटाउनु भएको छ कि तर भौतिक संरचनागत कुराले गर्दाखेरि प्राकृतिक प्रकोपलाई रोक्न सकिएन भन्ने कुरा हो क्या, छेक्न सकिएन
भौतिक होइन, यो के कुरा गर्नुभयो भने प्राकृतिक प्रकोपलाई कसैले रोक्न सक्छ भने?
भने यो बजारमा छिर्ने कुरालाई रोक्ने भने क्या।
अब यहाँ हेर्नु, हरेक वर्ष आउँदै आउँदै त्यहाँ माटो पुर्याएर खोलाको सतह माथि आइसक्यो। खोलाको सतह माथि आइसक्यो, सतह माथि आएपछि पानी माथि आउने कुरा त हो। अब विगत 13 वर्षमा केही भएको थिएन, अब लास्ट इयर यस्तो भयो, यो पालि यस्तो भयो, त्यो भयो पर
अनि खोलाको सतह बढेपछि तपाईँ सञ्चालक भएको, तपाईँ म्यानेजर भएको नाताले चाहिँ स्थानीय सरकारसँग कुरा गरेर खोलो सरसफाइ कुरा होला, खोलोको तह अलिकति कम गर्ने कुरा होला।
होइन त्यो कुरा
मैले पानी पर्दै गरेको पानीलाई हातले छेक्ने भनेको थोरै नै छु सर, तर व्यापारीले गर्ने गुनासो जायज होइन र भने कि जहिले पनि बजाउन सकिँदैन बजारलाई।
होइन, हामीले सुनिरहेछौँ, गरिरहेछौँ, सक्दो गरिरहेछौँ। हेर्नुहोस् त्यहाँ यो पहिले यो वाल थिएन, यो वाल पनि पछि लगा हो होइन, यो वाल लगा हो। अब उयो पुल छ, पुलको मुनिबाट सिधा भित्र आउँछ पानी। तपाईँ यहाँ 10 फिटै वाल लगायो भने यो बाटै बाटो उता माथि सुकुम्बासी बस्ती भएर पानी भित्र आइहाल्छ। त्यो हो।
भने उपाय नै छैन भन्नु खोज्नु हजुरले।
अब होइन, उपाय छैन। अब सरकारले पनि अलिअलि हेरिदिनु पऱ्यो। यहाँ जस्तो माथि माथि खोलाको पानी खोलामा यसपालि काठमाडौँ नगरपालिकाले माथि खोलाको सतह अलिक गहिरो बनाएको हो, यतातिर बनाइदिएन हो, सरसफाइ गर्यो हो, यतातिर गरिदिएन हो।
गहिरो बनाएको छ, सरसफाइ गरेको छ माथि, मतलब खोलाको हो त्यो गरेको भए पसिन्थेन
त्यहाँ गरिदियो भए यहाँ पस्थेन, किनभने यो खोलाको सतह तल जान्थ्यो, पानी माथि आउँथेन हो।
हो, आउँदैन थियो हो। त्यो खोलाको सतह तल जान्थ्यो, पानी माथि आउँदैन थियो भनेर भन्ने चाहिँ कसले? तपाईँले होला नि त म्यानेजरले, कि व्यापारीले पसल छोडेर गऱ्यो भन्ने होला?
हामीले समन्वय गरे हो होइन, हामीले काठमाडौँ नगरपालिकासँग समन्वय गरे हो। अब यो बर्खामा गर्ने कुरा भएन होइन, ए अब हुन्छ।
ए अब होला, अब बर्खामा होला।
हामीले यो अहिले जेठदेखि हामीले चलाएको हो, पहिले अरू नै सञ्चालक हुनुहुन्थ्यो। हामीले भर्खर हामीले जेठदेखि गरे हो।
ए तपाईँले भर्खरै ह्यान्डओभर गर्नुभयो,
उतापट्टि पनि यही सेम यस्तै समस्या उतापट्टि पनि थियो, त्यहाँ हामीले हाइट बढाइदिएको हो।
हाइट बढाउनु भएको छ।
हाइट बढा उता देख्नुभयो होला तपाईँले, त्यो हाइट हामीले बढाइदिया हो।
हो हो
यो यहाँको हाइट पनि बढाउने भनेर हाम्रो कुरा भएको छ, व्यापारीहरूसँग पनि कुरा भएको छ होइन। अब एकैचोटि सबै गर्न मिल्दैन। अब त्यो अब उता पनि त्यहाँ पनि त्यसको सतह तल घटाउने, यहाँ पनि यो हामीले बढाउने भन्ने कुरा भएको छ। हामी नयाँ सञ्चालक भएको भएर अब यो नयाँ यो सबै यो माटो भरिएपछि त्यस्तो अलिक समस्या कम होला। अब काठमाडौँ नगरपालिकाले पनि त्यहाँ सरसफाइ गरिदियो भने यो समस्या आउँदैन होला।
जस्तो सामान्यतया
उतापट्टिको समस्या दूर भयो। अब एकैचोटि समस्या दूर गर्न त हामीलाई पनि समस्या पर्छ। अब यता गर्दैछौँ, उताको समस्या दूर भयो, यहाँसम्म दूर भयो, अब यता नि समस्या दूर हुन्छ।
हजुरको नाम सर?
मेरो दिवेश मानन्दर।
तपाईँको पसल छ सर यहाँ?
छ सर, छ।
जहिले पनि बल्खु बजार डुबिरहन्छ नि, तपाईँहरू व्यापारीहरू जहिले पनि पीडितै पीडित भइराख्ने हो
हजुर, एकदम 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 फेरि सधैँ बगाउँछ, हेरिहाल्नुभयो तपाईँले, देखिहाल्नुभयो अहिले सबै होइन, सबै बगाइरहेको होइन, डुबेको होइन, वर्षै पछि कहिले त दुईचोटि तिनचोटि पनि आउँछन्, त्यस्तो भइरहेछन्।
है।
हजुर,
एक वर्ष ठ्याक्कै एक वर्ष पहिला 12 गतेतिर शनिबारकै दिन असोज 12 गतेतिर डुबान परेको थियो है। त्यतिखेर तपाईँहरूले क्षति बेहोर्नु परेको थियो है,
धेरै धेरै त्यो दिन त धेरै, अहिले चाहिँ अलिकति कम छ होइन, त्यो बेला चाहिँ धेरै नै धेरै हाम्रो धेरै एकदम एकदम भएको छ सर, भएको छ होइन।
क्षति भएको थियो है। अहिले क्षति भएको छ है। व्यवस्थापन व्यवस्थापक पक्षले तपाईँहरूको गुनासो सुनेको छ कि छैन?
खोइ गुनासो त हामीले गरेको गरेको छौँ, अब सुनेको भन्ने कि होइन, अब के
के भन्ने यसलाई अब?
म त यो भन्नै सकेन सर यसमा।
जस्तै बाढी आउँछ होइन, डुबान हुन्छ, यो प्राकृतिक प्रकोप हो, दैवी प्रकोप हो, यो हाम्रो हातमा छैन।
हजुर,
तर तपाईँहरू व्यापारीहरू जहिले पनि त्यो डुबिरहनु पर्ने हो र? यो बागमती नदीको सतह माथि हुँदै हुँदै आएको हो कि यो बजार नै होचो स्थानमा छ कि यो प्राविधिक पक्ष तपाईँहरूले विचार गर्नु भएको छैन?
यो खोला चाहिँ भर्दै आयो अहिले, थोरै पानी परे पनि खोला भर्ने कि बाढी छिरिहाल्ने कि, पहिला त त्यस्तो थिएन होइन। यो 4-5 वर्षदेखि नै यो सायद खोला भरेर होला होइन, अहिले खोला अलिकति पानी पऱ्यो कि भरेर आउने कि बाढी छिरिहाल्ने कि त्यस्तो।
भरेर आउने छिरे।
पहिला हामी त अब 13 वर्ष जति भयो त्यति बेला त थिएन, यो 3-4 वर्षदेखि लगातार बाढी आएर चाहिँ कि हामी त्यसमा मारमा छौँ कि, अलिकति के भयो कि डर तरास हुने होइन, अब आज बाढी आउला कि भन्ने त्यस्तो डर लाग्ने होइन, त्यस्तो हुने कि बाढी। अब हिजो पनि त्यस्तो पानी पऱ्यो होइन, सबै बजार हेर्नु सबै ध्वस्तै छ होइन। हामी त अब निन्द्रा लाग्दैन, के गर्ने त, अब निन्द्रा लाग्दैन।
तपाईँहरूलाई निद्रा त कसरी लाग्यो होला त सर?
अब राज्यले पनि हेर्नुपर्ने हो, हामीले ट्याक्स कर सबै तिर्छौँ, तर एकजना पनि राज्यबाट हामीलाई सोधपुछ पनि कोही गर्न आउँदैन त्यस्तो।
उता माथिको कुलेश्वरको हाम्रो बल्खुको सुकुम्बासी बस्तीमा गृहमन्त्री आएर गइसक्नुभयो, यहाँ कोही पनि आउनु भएको छैन है।
यहाँ त कोही आएको छैन सर, कोही अहिलेसम्म कोही पनि आएको छैन।
तर एक वर्ष पहिला कृषि मन्त्री नै ल्याउनु भयो अरे यहाँको मान्छेले, व्यापारीहरूले, तर केही पनि भएन फेरि।
हजुर, खोइ हामी त अब खोइ एकचोटि पनि हामी व्यापारी, यहाँको व्यापारी हो, खोइ हामी त आएको त थियो, तर यस्तो परेको बेलामा खोइ मन्त्री नै आउनुहुन्न।
कति भयो सर तपाईँको यो पसल सञ्चालनमा नआएको सर?
भयो 3 दिन जति भयो, हिजो अस्ति।
3 दिन जति भयो है। अब भोलिबाट सञ्चालनमा आउने अवस्था छ त?
अब भोलि पनि छैन, भोलि पनि गाह्रै छ।
छैन है। हजुरको नाम?
विनय कुमार।
तपाईँले बल्खु तरकारी बजारमा व्यापार गर्नुहुन्छ हो?
हजुर, व्यापार गर्छु।
तपाईँको पसल कहाँनिर छ?
पसल यहीँ छ,
यही छ है। तपाईँको पसल डुबाउन परेको छ है।
डुबान परेछ। अब प्रकृति then हो, यसलाई त रोक्न सक्दैन पानीलाई। यो पानी आएको चारैतिर नै हो, त्यो गर्दाले अब भन्न सक्दैन।
तर रोकथाम गर्न सकिन्छ होला, यो बजारलाई बचाउन सकिन्छ होला नि त।
बचाउन त सकिन्छ, तर यो बजारको व्यवस्थापन गर्ने मान्छे यसलाई नपुरेसम्म यो हरेक साल यस्तै हो। अब यसलाई पुर्नुपर्छ, सत्ता बढाउनुपर्छ।
नपुरेसम्म यसलाई पुर्नुपर्छ, मतलब सतह बढाउनुपर्छ यसको।
हजुर,
तर पसल तपाईँहरूको सञ्चालनमा नआउने त जुन 4-5 दिन ब्लक हुन्छ नि, त्यो त क्षति तपाईँहरूको त्यो पनि क्षति नै भयो होइन?
क्षति त भयो, अब के गर्ने त, हरेक वर्ष त्यही हो। अब एकचोटि अस्ति आइसक्यो, त्यस्तो व्यवस्थापन गऱ्यो भने त त्यस्तो डुब्दैन थियो, र त्यस्तो गराएको छैन। अब के गर्ने,
कसले व्यवस्थापन पक्षले मात्रै गर्ने हो कि सरकारले, केन्द्र सरकारले अथवा अहिलेको सरकारले गर्नुपर्ने हो के हो?
सरकारले त अब गर्नुपर्ने हो, तर अब मेन बजारको पनि व्यवस्थापन गर्नुपर्ने हो। बजारकोले अब नगरेसम्म हुँदैन, दुईतिर मिलेर गर्नुपर्ने हो।
भोलि बजार सञ्चालनमा आउन सक्छ त?
भोलि आउँदैन, पर्सिदेखि आउँछ।
पर्सिदेखि आउँछ भनेपछि तपाईँहरूको 3-4 दिन यो व्यापार चम्किने बेला धेरै हुँदाको समयमा पसल बन्द गर्नुपर्ने स्थिति आयो।
आयो।
फेरि अरू कुरा चाहिँ हिलोले डुबेको बजार भनेर बदनाम पनि त हुने भयो नि।
अब बदनाम त यो लास्टै छ, यो बल्खु बजार भनेको बदनाम छ। यो 4-5 वर्षदेखि बदनाम छ यो बजार।
त बदनामबाट जोगाउनलाई सरकारले सम्बन्धित निकायले ध्यान दिनु पर्थ्यो होला नि त होइन?
ध्यान त सबैले दिनु पर्यो, त ध्यान दिएको छैन कि यहाँ मान्छेले। अब यो डुब्यो डुब्यो, करोडौँको सम्पत्ति अब नष्ट भयो। पोहोर साल त राति आएर बगाएको पुरै हो, यो त हिजो दिउँसो आएर मात्रै सबैले जोगाउनु सके सामान।
बेलुका 5 बजीतिरबाट सुरु हुन थाल्यो हो नि त होइन?
यो त 4-5 बजीदेखि सुरु भएको, अनि सबै दिउँसो सामान माथि लगेर मान्छे सारिदियो, आलु प्याजदेखि किराना आइटमहरू, त्यही गर्दाले हो।
रातिको समय हुन्थ्यो भने त तपाईँहरूको यसपालि पनि क्षति बेहोर्नु पर्थ्यो।
ए रातिको आयो भने त फेरि बर्बाद गर्थ्यो मान्छे।